यो बलिहाङ पर्वमा त देउसी रे भैलो भैलीराम भन्नुपर्ने, किन जयमङ्गोल भन्दै हिँडेको भनेर चाहिँ यहाँहरूलाई लाग्न सक्छ। तर यसको एउटा महत्त्वपूर्ण इतिहास छ, यसको पृष्ठभूमि छ। Mongol National Organization dash Doctor Gopal Gurung सङ्गठन भनेको यो देशका मूलवासी मङ्गोलहरूको अस्तित्व, इतिहास, पहिचान, सभ्यता र संस्कार संस्कृतिको उजागर गर्दछ। हाम्रा संस्कार र संस्कृति सभ्यताको कुरा गर्ने हो भने यहाँ चाहिँ किराँत कालको कुरा आउँछ। त्यो समयमा बलिहाङ अथवा वालिहाङ पनि भन्ने गरिन्छ। उहाँ एकजना राजा हुनुहुन्थ्यो, एउटा प्रतापी राजा, एकदमै चाहिँ महान राजा भनेर चाहिँ उहाँको नामबाट यो आज बलिहाङ भन्ने चाहिँ बलिहाङ तङनाम पनि भन्ने गरिन्छ। यसमा केही कमन अथवा चाहिँ साझा रूपमा चाहिँ अन्य जस्तो हिन्दूको पनि केही कुराहरू चाहिँ यहाँ मिक्स भइसकेका छन्। तर हामी त्यो भएका हाम्रा जुन ओरिजिनल कुराहरू छन् अथवा सत्य कुराहरू छन्, ती कुराहरूलाई चाहिँ हामीले उजागर गर्नकै लागि यो जयमङ्गोल भनेर चाहिँ यो अभियान हामीले चाहिँ ल्याएका छौँ। र यो हामीले भन्दा पनि यो डाक्टर गोपाल गुरुङले सुरुवात गर्नुभएको हो। र यो जयमङ्गोल अभियानमा चाहिँ हाम्रा पुर्खाहरू जो चाहिँ हिजोको दिनमा सङ्घर्ष गरेका थिए, जो चाहिँ षड्यन्त्र, छलकपट, अनेक किसिमका चाहिँ तिरस्कार, घृणाबाट चाहिँ प्रताडित भएर चाहिँ उहाँहरूलाई चाहिँ मारिएको थियो र उहाँहरूको एउटा चाहिँ इतिहासलाई, उहाँहरूले गरेको योगदानलाई चाहिँ हामीले चर्चा परिचर्चा गर्नको लागि र हाम्रो आम मूलवासी मङ्गोल समुदायहरूलाई चाहिँ यो जानकारी गराउनको लागि नै हामीले चाहिँ यो बलिहाङ पर्वको अवसरमा हामीले चाहिँ जयमङ्गोल अभियान खेलिरहेका छौँ। यो कुनै रमाइलो मात्र होइन, यहाँ एउटा इतिहास छ। यो कुनै रमाइलो मात्र नभएर यो जयमङ्गोल अभियानभित्र एउटा चेतना छ, यो जयमङ्गोल अभियानभित्र एउटा ज्ञान छ। त्यो ज्ञान हामीले चाहिँ बाँड्न हामीले खोजेका हौँ। सङ्गठनका मूल सचिवज्यू, आजको प्रमुख अतिथि र जति पनि ड्यासमा आसीन रहनुभएका सम्पूर्ण मेरो सहकर्मी साथीहरू र यो कार्यक्रममा सूचना सुनेर चाहिँ आउनुभएका, कुदेर आउनुभएका आमा बुवा, दाजुभाइ, दिदीबहिनी, त्यसै गरेर सम्पूर्ण कलाकार भाइ बहिनी, हाम्रो पत्रकार मित्रहरू सम्पूर्णलाई एकमुष्टमा जयमङ्गोल। र सर्वप्रथम यहाँहरूलाई बलिहाङ पर्व 2078 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। साथै न्युदय भिन्तुना नेपाल सम्बत 1142 को पनि यहाँहरूलाई शुभकामना। त्यसै गरेर महापूजा को पनि यहाँहरूलाई हार्दिक शुभकामना र आउँदै गरेको छठ पर्वको पनि यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। Mongol National Organization dash Doctor Gopal Gurung सङ्गठनले आज देशैभरि यो जयमङ्गोल अभियान खेलिरहेको छ। यो बलिहाङ पर्वमा त देउसी रे भैलो भैलीराम भन्नुपर्ने, किन जयमङ्गोल भन्दै हिँडेको भनेर चाहिँ यहाँहरू लाग्न सक्छ। तर यसको एउटा महत्त्वपूर्ण इतिहास छ, यसको पृष्ठभूमि छ। Mongol National Organization dash Doctor Gopal Gurung सङ्गठन भनेको यो देशका मूलवासी मङ्गोलहरूको अस्तित्व, इतिहास, पहिचान, सभ्यता र संस्कार संस्कृतिको उजागर गर्दछ र आफ्नो पुर्खाले हिजो पाएको दुःख, पीडा, वेदना, त्यो भित्रका कुण्ठाहरूलाई चाहिँ उजागर गर्न चाहन्छ र उजागर गरिरहेको छ। Mongol National Organization dash Doctor Gopal Gurung एउटा समस्त मूलवासी मङ्गोलहरूको एउटा साझा सङ्गठन हो र साझा आवाज हो। त्यस कारणले गर्दाखेरि यो देशमा हामी विविधतापूर्ण तवरले यो भूगोलमा बाँचिरहेका छौँ, तर आज विभिन्न अवस्थामा छिन्न भिन्न भएका छौँ र हाम्रा संस्कार र संस्कृति सभ्यताको कुरा गर्ने हो भने यहाँ चाहिँ किराँत कालको कुरा आउँछ। त्यो समयमा बलिहाङ अथवा वालिहाङ पनि भन्ने गरिन्छ।
उहाँ एकजना राजा हुनुहुन्थ्यो, एउटा प्रतापी राजा, एकदमै चाहिँ महान राजा भनेर चाहिँ उहाँको नामबाट यो आज बलिहाङ भन्ने चाहिँ बलिहाङ तङनाम पनि भन्ने गरिन्छ। र यो विशेष गरेर चाहिँ नेपालमा यसको छुट्टै विशिष्ट प्रकारको एउटा महत्त्व बोकेको यो एउटा चाहिँ पर्वको रूपमा पनि हो। तर आज कस्तो अवस्था भइदियो भन्दाखेरि यसमा केही कमन अथवा चाहिँ साझा रूपमा चाहिँ अन्य जस्तो हिन्दूको पनि केही कुराहरू चाहिँ यहाँ मिक्स भइसकेका छन्। तर हामी त्यो बाहेकका हाम्रा जुन ओरिजिनल कुराहरू छन् अथवा सत्य कुराहरू छन् ती कुराहरूलाई चाहिँ हामीले उजागर गर्नकै लागि र जुन हिजो बलिहाङको वालिहाङको कुरा जे जस्तो आए पनि तपाईँहरूले धेरै सुनि पनि सक्नु भएको छ। त्यस कारणले गर्दाखेरि यसलाई यसरी बुझौँ कि यो एउटा चाहिँ यस्तो हाम्रा पुर्खाहरूको एउटा चाहिँ मानिलिउँ, पूर्वी नेपालमा हेर्ने हो भने त्यहाँ राई लिम्बू समुदाय बसोबास गरेकोले गर्दाखेरि त्यहाँ मुन्धुमको कुरा आउँछ। र मुन्धुम भनेको र आज जुन हामीले बलिहाङ भट्याइन्छ त्यो मुन्धुम र बलिहाङ को जुन एउटा चाहिँ देउसिरे भैलीराम भनेर चाहिँ जुन एउटा त्यो एउटा चाहिँ हिन्दूकरण भएको छ, चाहिँ फाइलोलाई भैलो भनेर चाहिँ भनियो अथवा मगर भाषामा नामलिङ्गे नामरिङ्गे भनेर चाहिँ अथवा त्यसको पूर्वी नेपालमा चाहिँ लिम्बू समुदायले आफ्नै किसिमले त्यो मनाउने गर्दछन् भने राईहरूले पनि आफ्नै किसिमले मनाउने गर्दछन्। तर यसमा चाहिँ के भयो भन्दाखेरि देउसिरे र भैलीराम भन्ने कुराहरू चाहिँ आयो। यो चाहिँ पछिल्लो समयमा चाहिँ यी कुराहरू चाहिँ जोडिएर आए। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ यो फेरि यसैलाई चाहिँ हाम्रा जो ओरिजिनल कुराहरू छन्, सत्य कुराहरू छन् र तथ्य कुराहरू छन्, ती कुराहरूलाई हामीले उजागर गर्नको लागि चाहिँ हामीले यो जयमङ्गोल भनेर चाहिँ यो अभियान हामीले चाहिँ ल्याएका छौँ। र यो हामीले भन्दा पनि यो डाक्टर गोपाल गुरुङले सुरुवात गर्नुभएको हो। र यो जयमङ्गोल अभियानमा चाहिँ हाम्रा पुर्खाहरू जो चाहिँ हिजोको दिनमा सङ्घर्ष गरेका थिए, जो चाहिँ षड्यन्त्र छलकपट अनेक किसिमका चाहिँ तिरस्कार घृणाबाट चाहिँ प्रताडित भएर चाहिँ उहाँहरूलाई चाहिँ मारिएको थियो र उहाँहरूको एउटा चाहिँ इतिहासलाई उहाँहरूले गरेको योगदानलाई चाहिँ हामीले चर्चा परिचर्चा गर्नको लागि र हाम्रो आम मूलवासी मङ्गोल समुदायहरूलाई चाहिँ यो जानकारी गराउनको लागि नै हामीले चाहिँ यो बलिहाङ पर्वको अवसरमा हामीले चाहिँ जयमङ्गोल अभियान खेलिरहेका छौँ। र हामीले तपाईँहरूले यो बुझ्नु जरुरी छ कि यो कुनै रमाइलो मात्र होइन, यहाँ एउटा इतिहास छ। यो कुनै रमाइलो मात्र नभएर यो जयमङ्गोल अभियानभित्र एउटा चेतना छ, यो जयमङ्गोल अभियानभित्र एउटा ज्ञान छ। त्यो ज्ञान हामीले चाहिँ बाँड्न हामीले खोजेका हौँ। र यहाँ कसैलाई अपमानित गर्न या कसैलाई चाहिँ नराम्रो नमजाको लागि चाहिँ होइन, र यो एउटा चाहिँ सत्य तथ्य इतिहासको उजागर गर्नको लागि र उद्घाटन गर्नको लागि चाहिँ यो अभियान हो। त्यस कारणले गर्दाखेरि म यहाँलाई यो भन्न चाहन्छु कि आज हामी आफ्नै देशमा यो अस्तित्व इतिहासविहीन भएर बाँचिरहेका छौँ भने कतिपय हाम्रा संस्कार र संस्कृतिले यो भनिरहेको छ कि आज पनि तिमी जीवित छौ है। किनभने यी बलिहाङ भनेको को हुन् त भन्दाखेरि बलिहाङ भनेको त हाम्रा पुर्खा हुन्, वालिहाङ भनेको को हुन् त भने हाम्रा पुर्खा हुन्। आज जो जति हाम्रा चाहिँ पुर्खाहरू हिजो एलम्बरहाङ भनेर चाहिँ भनिन्थ्यो भने यी सबै हाम्रा पूर्वजहरू, हाम्रो पुर्खा हो। तर यो कुराहरू बिर्सिसकियो। आज चाहिँ श्रीपति गुरुङ को हो भनेर भन्दाखेरि हामीले चाहिँ चिन्दैनौँ, हामीले बिर्सिसक्यौँ, भुलिसक्यौँ। घले राजा को हो भन्दाखेरि घले राजा पनि ए त्यो कहाँ गोर्खाको एउटा चाहिँ गुरुङ राजा रहेछन् भनेर चाहिँ हामीले त्यसको वास्ता नगर्ने। र लखन थापा मगर को हो भन्दाखेरि लखन थापा मगर को को होइन। यस्तो एउटा चाहिँ इतिहासभन्दा पर र हिजो हाम्रो चाहिँ पुर्खाहरूले चाहिँ जुन हाम्रो भूमिमा चाहिँ हाम्रो एउटा चाहिँ स्वतन्त्र मुक्तिको लागि, हाम्रो चाहिँ एउटा मानव अधिकारको लागि, हाम्रो चाहिँ एउटा सांस्कृतिक अधिकारको लागि जुन उहाँहरूले बलिदानी दिनुभएको थियो त्यो बलिदानहरू हामीले भुल्यौँ। त्यस कारणले गर्दाखेरि यो कुरा सुसूचित गर्नको लागि चाहिँ हामी हरेक घर घरमा चाहिँ गएर जयमङ्गोल अभियान चाहिँ खेल्ने हाम्रो प्रयास हो। यो लगभग 2064-65 सालदेखि चाहिँ सुरुवात भएको अभियान हो र अहिले सुनसरी जिल्ला, झापा, पूर्वी नेपालमा धेरै ठाउँमा भइरहेको छ भने पश्चिम सुर्खेतसम्म भइरहेको छ आजको दिनमा। र आज यो काठमाडौँ उपत्यकामा पनि यो विशेष गरेर चाहिँ जयमङ्गल अभियानलाई चाहिँ अब सफल बनाउनुपर्छ भनेर जति पनि चाहिँ हाम्रो आयोजक साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ दुःख कष्ट गरिराख्नु भएको छ। यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र सम्पूर्ण कलाकार भाइ बहिनीहरूले पनि म विशेष धन्यवाद दिन चाहन्छु र यसलाई सबै भव्य बनाऊ। तपाईँ हामी सबैले मिलेर एउटा चाहिँ रमाइलो पर्व मात्र नभएर यो एउटा चाहिँ हाम्रो ज्ञानको पर्व, यो चाहिँ हाम्रो एउटा चाहिँ सूचनाको पर्व भएकोले गर्दाखेरि, किनभने हाम्रो मङ्गोल मूलवासीहरूलाई बहुत सूचना आवश्यकता छ, हामीले चाहिँ सूचना पुर्याउन नसकिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि यो एउटा सूचना गर्ने एउटा माध्यम पनि हो र तपाईँहरूले चाहिँ के अरे चाहिँ भन भन भाइ हो जयमङ्गोल भनेर जो अहिले हामीले यो एउटा फर्म्याट बनाएको छौँ, त्यो फर्म्याटमा आधारित रहेर चाहिँ हाम्रो कार्यक्रमहरू सञ्चालन हुन्छ र देशैभरि यसरी नै चाहिँ सञ्चालन हुने चाहिँ यहाँहरूलाई पनि म अवगत गराउन चाहन्छु। र अहिले जो जो तपाईँहरू यहाँ उपस्थित हुनुभयो, कतिपय नयाँ साथीहरू हुनुहुन्छ भने आगामी अर्को आउने दिनहरूमा चाहिँ अझै हाम्रो गाउँ गाउँमा चाहिँ यो कुराहरू चाहिँ पुर्याउन जरुरी छ। किनभने यहाँ रमाइलो मात्र जोडिएको छैन, यहाँ धर्मको कुरा मात्र छैन, यहाँ के हो त भन्दाखेरि सूचनाको कुरा छ। किनभने बलिहाङ राजाले चाहिँ पहिला म निको भएँ भनेर चाहिँ सूचना पुर्याउन पठाउनु भएको थियो। त्यसो भएकोले हामी त्यसै आएका होइनौँ, बलिहाङ राजाले पठाएको भनेर चाहिँ हामी भन्ने गर्छौँ। यो के हो त भन्दाखेरि सूचना हो। किन के को लागि भन्दाखेरि सूचनाको लागि। र मङ्गोल नेसनल अर्गनाइजेसन समस्त निदाइरहेका मूलवासी मङ्गोल, अहिन्दू, पिछडिएका, उत्पीडित भएका अनि चाहिँ अल्पसंख्यक पारिएका समस्त मूलवासीहरूको, मङ्गोलहरूको एउटा चाहिँ उत्थानको लागि, उनीहरूको चाहिँ चेतना भर्नको लागि यो अभियान हो। यहाँलाई चाहिँ यही म भन्न चाहन्छु। र फेरि पनि यहाँलाई चाहिँ बलिहाङ पर्वको, त्यसै गरेर चाहिँ छठ पर्वको, त्यसै गरी महापूजा अनि यो नेपाल सम्बत 2000, नेपाल सम्बत 1142 को पावन अवसरमा यहाँलाई फेरि पनि यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। भाइचारा अभिवृद्धि होस्, सुख समृद्धि होस्, यहाँहरूको दिनमा चाहिँ उज्यालै उज्यालो चाहिँ को दिन आओस् भनेर चाहिँ यहाँलाई हार्दिक शुभकामना व्यक्त गर्दै आफ्नो भनाइहरू यहाँ अन्त्य गर्न चाहन्छु। सम्पूर्णलाई फेरि पनि जय मङ्गोल, जय मूलवासी।